नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। शिक्षक महासंघको आन्दोलनका कारण देशभरका सामुदायिक विद्यालयको पठन पाठनमा प्रभाव, कक्षा सञ्चालन नहुँदा विद्यार्थी फर्कन बाध्य। बाराको कलैया उपमहानगरपालिकामा विकास निर्माणका काम नहुँदा अस्तव्यस्त, ग्रामीण क्षेत्रमा सडक तथा नाली निर्माण नहुँदा स्थानीयलाई शास्ति। छोरीलाई विद्यालयमा आकर्षण बढाउन बाँकेको जानकी गाउँपालिकाद्वारा छोरी बीमा कार्यक्रम लागू, बालिकाको खातामा वार्षिक 5000 रुपैयाँ जम्मा। र दाङमा रासायनिक मल र विषादीको प्रयोग घटाउन प्राङ्गारिक मल उत्पादनमा जोड, कृषि उत्पादनमा समेत वृद्धि हुने किसानको विश्वास। आजको प्रदेश समाचार सुरु गरौं शिक्षा विधेयकको विरोधमा देशभरका शिक्षकहरू आन्दोलित भएको सम्बन्धी समाचारबाट। संसदमा दर्ता विद्यालय शिक्षा विधेयकको विरोधमा देशभरका शिक्षकहरू आन्दोलित हुँदा पठन पाठनमा प्रभाव परेको छ। देशभरका शिक्षकहरू आन्दोलित हुँदा सामुदायिक विद्यालयहरू ठप्प भएका छन्। सरकारले प्रतिनिधि सभामा पेश गरेको विधेयकको विरोधमा शिक्षकहरूले विद्यालय बन्द गरेर आन्दोलनमा उत्रिएका छन्। नेपाल शिक्षक महासंघले काठमाडौँ केन्द्रित आन्दोलन गरेर आफ्नो माग पूरा गर्न दबाब दिइरहेका छन्। सामुदायिक विद्यालयका अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सिर्जना, विद्यालय संरचना बाहिर रहेका बाल कक्षा शिक्षक, अस्थायी अवधि गणना तथा निवृत्ति भरण, शिक्षक बढुवा, प्रधानाध्यापक नियुक्ति, सरुवा र कार्य सम्पादन मूल्याङ्कन लगायतका विषयमा सम्बोधन गर्न माग गर्दै शिक्षकहरू आन्दोलित भएका छन्। शिक्षकहरू आन्दोलनमा सहभागी हुँदा विद्यालयमा पठन पाठन हुन सकेको छैन। शिक्षकहरूले काठमाडौँमा जारी आन्दोलन स्थानीय तहहरूमा पनि देखिएको छ। आन्दोलनको दोस्रो दिन पश्चिम नवलपरासीको सुनवल नगरपालिका भित्रका 35वटा सामुदायिक विद्यालयका शिक्षकहरूले नगरपालिकामा धरना दिएका छन्।
हामीले कति वर्षसम्म त्यही ऐन टेकेर हामी अगाडि बढ्ने हो, त्यति बेलासम्म त अहिले हामी आन्दोलनमा रहेका नहौँला, सेवामा रहौँ नरहन सक्छौँ, तर पनि भोलिका पुस्तालाई, भोलिका सन्ततिलाई र यो मुलुकको शिक्षा चाहिँ अन्तर्राष्ट्रिय हिसाबले स्ट्यान्डर्ड मेन्टेनेन्स गर्न पनि अहिलेको आन्दोलनलाई छेड्न परेकै छ।
काठमाडौँमा उपस्थित हुन नसक्ने शिक्षकहरू महासंघको निर्देशनमा स्थानीय तहमा धरनामा बसेका छन्। शिक्षकहरू आन्दोलनमा उत्रिएपछि सामुदायिक विद्यालयहरू बन्द भएका छन्। बुधबारदेखि अनिश्चितकालका लागि देशभरका सामुदायिक विद्यालय बन्द हुँदा विद्यार्थी तथा अभिभावक भने अन्यलमा परेका छन्। कतिपय विद्यालयमा पुगेका विद्यार्थी पढाइ नहुँदा फर्कन बाध्य भएका छन्। अब मध्य प्रदेशको बारा स्थित कलैया उपमहानगरपालिकामा विकासले गति लिन नसकेको सम्बन्धी प्रसंग। बाराको कलैया उपमहानगरपालिकाले समयमा विकास निर्माणका काम सम्पन्न गर्न नसक्दा स्थानीयले शास्ति बेहोर्नु परेको छ। नगर प्रमुख विनोद शाहले उपमहानगरको जिम्मा सम्हालेको 1.5 वर्ष बितिसक्दा समेत विकास निर्माणले गति लिन नसकेको स्थानीयले बताएका छन्। विकास निर्माणको काममा प्रभावकारी अनुगमन नहुँदा निर्माणका योजनाहरू अलपत्र परेको नगरवासीको गुनासो छ। समयमा उपमहानगरले सडक तथा नाला निर्माण नगर्दा फोहोर पानीले सडक तथा घरको आँगन समेत जलमग्न हुने गरेको छ। कलैया उपमहानगरपालिकाका वडा नम्बर 20 स्थित बसन्तपुरको अधिकांश टोलमा व्यवस्थित नाला नहुँदा स्थानीयले शास्ति बेहोर्नु परेको छ।
रोड पुरान हो गइल बा, 2 साल 4 साल 5 साल पहिले ढलान हो गइल बा, नाला नइखे, पानी गिरे के समस्या बा। यहाँ हर आदमी का मजबूरी बा पानी गिरावे के, दूसरा के द्वार पर कचरा नाला जाता, झई झगड़ा होकता, चाहे पानी रोक देता, ओकरा पानी गिरावे के समस्या बा।
बहुत ज्यादा समस्या बा। पानी जहाँ तहाँ रोड पर आ रहल बाटे, रोड भी खराब हो रहल बाटे, आ बीच में गंदगी बहुत ज्यादा फैलता, जौना से बर बीमारी वगैरह की भी बहुत समस्या बढ़ रहल बाटे। ऐसे नाला यहाँ आवश्यक बाटे।
व्यवस्थित नाला नहुँदा सडकमा पानी जम्ने गरेका कारण समस्या उत्पन्न भएको स्थानीयको गुनासो छ। त्यस्तै फोहोर पानी नालामा जम्मा हुँदा संक्रमणको जोखिम समेत बढेको, नाला निर्माणका लागि खनिएको खाडलमा पानी जम्मा हुँदा बालबालिका जोखिममा परेको बताएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब राउटे समुदायका प्रतिनिधिहरूले लुम्बिनी प्रदेशका मुख्यमन्त्रीलाई भेट गरी दशैं खर्च माग गरेको समाचार। राउटे समुदायका प्रतिनिधिहरूले लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीसँग भेट गरी दशैं खर्च माग गरेका छन्। फिरन्ते जीवन बिताइरहेका राउटे मुखियाका प्रतिनिधि बिर्खे बहादुर शाहीको टोली मुख्यमन्त्री कार्यालयमा भेटघाट गर्दै आफूहरूका समस्या सुनाएका थिए। राउटे शाहीले सरकारसँग दशैं खर्च माग्न आएको भन्दै मुख्यमन्त्रीलाई खर्चको व्यवस्था गर्न आग्रह गरेका छन्। उनले मुख्यमन्त्री समक्ष दशैं आएकोले आफ्ना जनताले पनि दशैंमा बलि दिनुपर्ने बताए। उनका अनुसार 86 घर परिवारलाई खसीका लागि सरकारले 2 लाख दिनुपर्ने बताए। उनले आफूहरू अहिले दैलेखमा बसिरहेको र दशैं खर्चका लागि दाङ आएको बताए। भेटमा मुख्यमन्त्री चौधरीले राज्यले राउटे समुदायको लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाए। मुख्यमन्त्री चौधरीले दशैं खर्चका लागि आवश्यक रकम राउटे समुदायलाई दिने व्यवस्था गरिने बताए। राउटेलाई खर्चकै कारण दशैं मनाउन समस्या भएमा लुम्बिनी प्रदेश सरकारले पनि केही सहयोग गर्ने मुख्यमन्त्री चौधरीले बताए। भेटघाटमा अर्थमन्त्री धनबहादुर मास्की तथा प्रमुख सचिव राधिका अर्याल समेत सहभागी थिए। अब लुम्बिनी प्रदेशको बाँके स्थित जानकी गाउँपालिकाले छोरी बीमा कार्यक्रम लागू गरेको सम्बन्धी प्रसंग। बाँकेको जानकी गाउँपालिकाले बढ्दो बाल विवाह न्यूनीकरणका लागि छोरी कल्याणकारी अर्थात् छोरी बीमा कार्यक्रम लागू गरेको छ। मधेसी तथा विपन्न समुदाय बढी रहेको जानकी गाउँपालिकाको अधिकांश परिवारमा अझै पनि कलिलै उमेरमा छोरीको विवाह गरिदिने चलन छ। छोरीहरूलाई विद्यालयमा आकर्षण बढाउन र अभिभावकहरूमा पनि चेतना जगाउन छोरी बीमा कार्यक्रम ल्याएको गाउँपालिकाको भनाइ छ।
सरकारले बाल विवाह न्यूनीकरण गर्न 20 वर्षको उमेर तोके पनि ग्रामीण क्षेत्रमा बाल विवाह न्यूनीकरण भने चुनौती बनेको छ। बाल विवाह न्यूनीकरणका लागि बाँकेको जानकी गाउँपालिकाले छोरी कल्याणकारी कार्यक्रम ल्याएको हो। छोरीहरूलाई पढाइप्रति आकर्षित गर्न र 20 वर्ष नपुग्दै हुने विवाहलाई रोक्नका लागि गाउँपालिकाले छोरी कल्याणकारी छोरी बीमा कार्यक्रम ल्याएको जनाएको छ।
20 वर्षमा बिहा पनि गर्छन् र हाम्रो 20 वर्षभित्र तपाईँको कम्तीमा 1 लाख रुपियाँ जम्मा हुन्छ, 2 लाखभन्दा बढी उहाँले पाउनुहुन्छ। त्यही पैसाबाट उहाँले आफ्नो छोरीको बिहा गर्छन् भन्ने एउटा हाम्रो एउटा ऊ हो।
छोरी बीमाका लागि 2079 साल साउन 1 गते पछाडि पालिकाभित्र जन्मिने सबै किसिमका छोरीहरूलाई बीमा गरिने गरी छोरी कल्याणकारी कार्यक्रम लागू गरिएको गाउँपालिकाले जनाएको छ। गत वर्ष 200 जनाको बीमा गर्ने लक्ष्य लिएकोमा 200 जनाकै बीमा गरिसकिएको र 2080-81 मा 400 जनाको बीमा गर्ने लक्ष्य गाउँपालिकाले लिएको छ। गत वर्ष छोरी कार्यक्रमका लागि 10 लाख बजेट छुट्याएको गाउँपालिकाले यस वर्ष भने 20 लाख बजेट व्यवस्था गरेको जनाएको छ।
यसमा 79 साल साउन 1 गते पछाडि जन्मिने सबै किसिमका छोरीहरू, सबै किसिमका, यसमा जातपात भन्ने छैन, पालिकाभित्र जन्मिने सबै प्रकारका छोरीहरूलाई उनीहरूलाई प्रत्येक वर्ष किस्ताको रूपमा 5,000 को दरले जम्मा गर्ने र 20 वर्षे बीमा कार्यक्रमबाट उनीहरूलाई चाहिँ 1 लाखको बीमा गराउने गरी गाउँपालिकाको अध्यक्ष छप्पन खाँज्यूको उसबाट पदभारबाट चाहिँ अध्यक्ष बीमा के अरे छोरी कल्याण कार्यक्रम सुरु गरिएको छ।
छोरी बीमा कार्यक्रम लागू भएपछि अभिभावकहरू पनि खुसी भएका छन्। छोरी बीमा कार्यक्रमले पढ्नका लागि पनि हुने र छोरीहरूको बालिक उमेरमै विवाह गर्ने परम्परा पनि हट्ने अभिभावकको अपेक्षा छ।
पहले सरकार रहे नहीं देता है, अब सरकार है बढ़िया बीमा खोलाई दी से पैसा भी दे लाग है, एक हो या दुई लड़की हो, बढ़िया है सरकार, अच्छा है, बढ़िया कार्यक्रम ऐसे सरकार देत रहे तो और अच्छी बात है, बढ़िया है।
छोरी बीमा बढ़िया है। हमरे सबके गरीब मने पहले पैसा के लालच में जल्दी बिहाव करे थे कि पैसा नहीं, अब तो पैसा के लालच में बिहाव भी जल्दी ना करिए, 20 साल में बिहाव करिए। अब सरकार नवा नवा लावा, ये बहुत बढ़िया है। हमका लोगन का गरीब मनई का पढ़ाई लिखाई भी बढ़िया होत है।
छोरी जन्मेपछि हरेक शिशुको बैंक खातामा वार्षिक 5000 गाउँपालिकाले जम्मा गर्ने भएको छ। 20 वर्षसम्म विवाह नगर्ने शर्तमा गाउँपालिकाले पैसा जम्मा गर्ने भएको र बीचमा विवाह गरे सबै पैसा फिर्ता हुने समेत गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले सिफारिस नलिई बिमाको पैसा लिन नपाइने समेत गाउँपालिकाले नियम बनाएको छ।
छोरी कल्याणकारी कार्यक्रमले 20 वर्षभन्दा अघि हुने विवाहको दरलाई कम गर्ने स्थानीयहरूले विश्वास गरेका छन् भने छोरी बिमा कार्यक्रमप्रति स्थानीयहरूको सक्रियता समेत बढ्दै गएको पाइएको छ। प्राइम टाइम टेलिभिजन एचडीका लागि बाँकीको जानकी गाउँपालिकाबाट रविन्द्र घिमिरेको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा लुम्बिनी प्रदेशको दाङमा प्राङ्गारिक मल उत्पादन सम्बन्धी तालिम सुरु भएको समाचार। कृषिमा रासायनिक मलका साथै विषादीको प्रयोग कम गर्न दाङमा अर्गानिक मल उत्पादन थालिएको छ। पर्यावरणीय दिगो विकास एवं अनुसन्धान केन्द्र दाङले तुलसीपुर उपमहानगर स्तरीय अर्गानिक मल तथा विषादी बनाउन तालिम दिएको छ। विषादीको प्रयोगले मानव स्वास्थ्यसँगै वातावरणमा समेत असर पर्न थालेको भन्दै अर्गानिक मलमा किसानको आकर्षण समेत बढ्दै गएको छ।
पछिल्लो समय कृषि क्षेत्रमा रासायनिक मल विषादी प्रयोग गर्नाले मानव स्वास्थ्यसँगै वातावरणमा समेत असर पुगेको छ। कृषिमा रासायनिक मल र विषादी भन्दा पनि अर्गानिक मलको प्रयोग गर्नुपर्छ भन्ने सचेतनासँगै घरमै कसरी उत्पादन गर्ने भन्ने बारेमा दाङमा तालिम दिइएको छ। पर्यावरणीय दिगो विकास एवं अनुसन्धान केन्द्र दाङले तुलसीपुर उपमहानगर स्तरीय अर्गानिक मल तथा विषादी बनाउन किसानलाई तालिम दिएको हो। तालिममा सहभागीहरूले अर्गानिक मल तथा विषादीले स्वास्थ्यमा पनि फाइदा पुग्ने र कम खर्चमा बनाउन सकिने बताइएको छ। तालिमपछि सहभागी किसानले रासायनिक मल र विषादीको प्रयोगबाट मानव स्वास्थ्यमा पर्ने असरको बारेमा जानकारी पाएको भन्दै अर्गानिक मल उत्पादनमा सक्रिय हुने बताएका छन्।
बजारको विषादीले हाम्रो वातावरण, जग्गा, माटो सबै बिगार्छ। आफैले वरिपरि भएको झार जङ्गलहरूबाट राम्रो मल बन्दो रहेछ। यो आज छिटे पनि भोलि टिपेर खान मिल्ने तरकारी। अब बजारको विषादी प्रयोग गऱ्यौँ भने चाहिँ अब त्यसको हप्ता दिन 10 दिनसम्म अब फलेको तरकारी छिप्पिन्छ भन्ने डरले हामीले पहिल्यै टिपेर खाइदिने, त्यसले गर्दा स्वास्थ्यमा असर पर्छ।
बजारको विषादीमा धेरै असर गर्ने रहेछ, मान्छेको स्वास्थ्यलाई धेरै खराब गर्ने रहेछ। अब यो विषादीमा अब बजारले त्यस्तो विषादी मिसाएको छैन नि त। टमाटरको बेर्नामा पनि देखिरहेछ अहिले अलिअलि, धेरै त छैन, अलिअलि आफ्नै घरको लागि भनेर राखेको छु। छ टमाटरमा लागेको छ।
अनुसन्धान केन्द्रको सहयोगमा उपमहानगरका 40 जना किसानलाई 3 दिने तालिम दिइएको छ। अर्गानिक मल तथा विषादीको प्रयोगले मानव स्वास्थ्य र वातावरणमा टेवा पुग्नुका साथै किराहरू मार्ने, बोट बिरुवालाई चाहिने भिटामिन पनि दिने र उत्पादन भएको तरकारी मिठो र स्वास्थ्यवर्धक पनि हुने कृषि ज्ञान केन्द्रले जनाएको छ।
किरा चाहिँ के अरे मर्छ, नमर्ने किरा चाहिँ भाग्छ। दोस्रो कुरा चाहिँ के अरे बाली बिरुवालाई चाहिँ चाहिने भिटामिन यसमा चाहिँ के अरे बिरुवाले चाहिँ सजिलै एकदमै सन्तुलित मात्रामा चाहिँ पाउँछ। तेस्रो कुरा चाहिँ प्रयोग गर्दाखेरि चाहिँ सिँचाइ पनि हुन्छ। यसले त वातावरण कुनै चाहिँ असरै पारेन होइन, मानव स्वास्थ्यमा चाहिँ यसले चाहिँ झन् चाहिँ के अरे टेवा पुर्याउने भयो। यसबाट उत्पादन गरेको चाहिँ तरकारी कुनै पनि बाली एकदमै चाहिँ स्वादिलो हुन्छ।
दाङ उपत्यकामा सिंचाईको समस्या भएका कारण उत्पादन धेरै गर्नका लागि बढी मात्रामा रासायनिक मल तथा विषादी प्रयोग हुने गरेको छ, जसका कारण माटोमा भएको चिसोपन निरन्तर नष्ट हुँदै गइरहेको छ। मानव स्वास्थ्य र वातावरणमा पनि यसले असर पार्ने गरेको छ। भविष्यमा दाङ जिल्ला सुक्खा मरुभूमि बन्ने अवस्था आउन सक्ने भएको हुँदा अब अर्ग्यानिक खेती गर्नुपर्छ भन्ने उद्देश्यले किसानलाई तालिम दिइएको ज्ञान केन्द्रले जनाएको छ।
अर्ग्यानिक मल बनाउने, झोल मलहरू बनाउने, कम्पोस्ट मल बनाउने अथवा गनेउला मल बनाउने बनाएर एउटा जैविक खेतीतिर हामी अगाडि बढ्ने र जैविक विषादी प्रयोग गरेर यो शाकाहारी किराहरूलाई नियन्त्रण गर्ने गऱ्यौँ भनेपछि एउटा मांसाहारी किराहरू बढ्दै गयो भने प्राकृतिक इकोसिस्टम अनुसार त्यो मांसाहारी किराले शाकाहारी किरा खाइदिने, चराचुरुङ्गीले किरा खाइदिने भएपछि यो किराको प्रकोप घटेर जान्छ, रोग को प्रकोप पनि घट्छ, उत्पादन बढ्छ भनेर हामीले एउटा अर्ग्यानिक तालिम दिन लागेका छौँ।
तालिमपछि किसानले अर्ग्यानिक मल र विषादी उत्पादनमा जोड दिए मानव स्वास्थ्यका साथै कृषि उत्पादनमा समेत सहज हुने देखिन्छ। प्राइम टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। शिक्षक महासंघको आन्दोलनका कारण देशभरका सामुदायिक विद्यालयको पठन पाठनमा प्रभाव, कक्षा सञ्चालन नहुँदा विद्यार्थी फर्कन बाध्य। बाराको कलैया उपमहानगरपालिकामा विकास निर्माणका काम नहुँदा अस्तव्यस्त, ग्रामीण क्षेत्रमा सडक तथा नाली निर्माण नहुँदा स्थानीयलाई शास्ति। छोरीलाई विद्यालयमा आकर्षण बढाउन बाँकेको जानकी गाउँपालिकाद्वारा छोरी बीमा कार्यक्रम लागू, बालिकाको खातामा वार्षिक 5000 रुपैयाँ जम्मा। र दाङमा रासायनिक मल र विषादीको प्रयोग घटाउन प्राङ्गारिक मल उत्पादनमा जोड, कृषि उत्पादनमा समेत वृद्धि हुने किसानको विश्वास। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।